सत्य संवादको साथमा।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द अधिकारी, जनरल आनन्द अधिकारी, अर्थात् नेपाली सेनामा 36 वर्ष उहाँले सेवा गर्नुभयो, उपरथी पदबाट उहाँले निवृत्त हुनुभयो। तर आज म त्यो जनरल आनन्द अधिकारीसँग होइन, उपरथी आनन्द अधिकारीसँग होइन, गीतकार आनन्द अधिकारीसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। 36 वर्षको उहाँको सेनामा सेवा, तत्कालीन शाही नेपाली सेना, पछिल्लो नेपाली सेना। यस बीचमा विक्रम सम्वत 2047 सालदेखि उहाँले गीत कोर्न थाल्नु भएको रहेछ। रेडियो नेपालमा 47 सालमै उहाँको गीत रेकर्ड प्रारम्भ भएको रहेछ। यस क्रममा 400 प्लस उहाँका गीतहरू रेकर्ड भइसकेका छन्। गीतहरू यस्ता छन्, कालजयी छन्, अजर छन्, अमर छन्। अर्थात् आनन्द अधिकारीको भौतिक शरीर नरहन सक्छ, तर मानिसले उहाँलाई बारम्बार सम्झिरहनेछन्। चलचित्रका गीत छन्, आधुनिक गीत छन्, कविताहरू छन् अनि भक्ति सङ्गीतहरू छन्। यस्ता यस्ता त्यो जुन ढङ्गले एउटा सैन्य सेवामा रहेको एउटा सेनामा यसरी फुर्छ भन्ने मान्छेलाई लाग्दै लाग्दैन, विश्वास गर्न सकिन्न। म आज उहाँसँग एउटा सेनामा उच्च तहमा पुगेको व्यक्ति, जसले शिक्षामा अब्बल आफूलाई दर्जामा उतार्ने कोसिस गर्यो, चारवटा विषयमा स्नातकोत्तर गरेको छ, अर्थात् मास्टर्स, डिफेन्स, नेसनल सेक्युरिटी लगायत कैयौँ विधामा पनि अब्बल र समग्रमा नेपाली समाज र विश्व सन्दर्भ बुझेको छ। त्यो साहित्यिक व्यक्तित्वसँग म आज संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँसँग म यस कारण प्रभावित छु, तपाईँका मैले सुनेका गीतहरू कालजयी गीत भन्ने मैले शब्द प्रयोग गरेँ। ओह्राली लागेको हरिणको चाल, यति लोकप्रिय गीत छ। त्यसै गरी तिमी बिनाको जीवन सोच्न पनि म सक्दिन, त्यसै गरी लता मङ्गेशकरले गाएको छ बाचुन्जेलीलाई भन्ने।
होस् न,
101 भारतीय गायक गायिकाहरू, नेपाली होनहार गायक गायिकाहरू तपाईँको गीत म यसो हेर्दै म गएँ, पहाडको छुकछुके रेल, त्यसै गरी दैव तेरो मायाको खेलो, माया लुकी लुकी, यस्ता यस्ता, हे पिपलु कति दिन्छौ छाया, यो तपाईँका जो गीत छ कम छैन मेरो देश, अर्को राष्ट्रिय गीत छ।
छुकछुके रेल, मायाको खेलाडी, दिन्छु।
यस्ता यस्ता तपाईँका जो कालजयी अजर अमर गीतहरू, यस कारण म तपाईँसँग प्रभावित, त्यसकारण मैले तपाईँलाई अनुरोध गरेँ संवाद गरौँ। अब म विषयमा प्रवेश गर्दै जाँदा एउटा सैनिक पेसामा आबद्ध मानिस कहाँबाट तपाईँलाई यो फुर्यो, कुन पृष्ठभूमिले तपाईँलाई के चिजले घचघच्यायो र यति राम्रा राम्रा गीतहरू नेपाली युवा युवती, नेपाली मस्तिष्कलाई बडा हल्लाइदिने, त्यो मन मस्तिष्कमा एकदम अलग ढङ्गको उमङ्ग जमाउने त्यस्तो खालको कसरी फुर्यो यो?
हजुर। अब हेर्नुहोस्, बच्चादेखि म कवितामा जोडिएको छु र घरको वातावरण त त्यो साहित्यिक वातावरण त थिएन,
कोही पारिवारिक पृष्ठभूमि, कोही परिवारमा कोही थिएन।
तर मलाई के गर्थ्यो भने विशेष गरेर हजुरआमाको काखमा हामी खेल्थ्यौँ, आमाले रामायणहरू सुनाउनुहुन्थ्यो। मलाई रामको चरित्रको यसरी छाप परेको छ नि, 100 चरित्रमध्ये म एउटा मात्रै अँगाल्न सकौँ भनेर मलाई त्यो बेला क्लिक हुन्थ्यो। ऊ बेला त फेरि भल्भ रेडियो थियो। 90 सालले नभत्केको हाम्रो घर, नारायण गोपाल भर्खर बस्न आउनुभएको थियो। त्यो नारायण गोपालको शालिगबाट म कति 300 मिटर मात्रै पर छु घर।
घर।
बुवाले डोडाएर माथि कौशीमा लगेर देखाउनुहुन्थ्यो, हेर ऊ यहाँ नारायण गोपाल आउँदैछ। जब रेडियो खोल्थेँ त्यो बेला तात्न समय लाग्थ्यो रेडियो। जब तातेर बस्थ्यो रेडियो नेपालबाट नारायण गोपाल भक्तराजका कालजयी गीतहरू बज्थ्यो।
अच्छा,
उहाँहरूले गाउनुभएका गीतहरू है, गीत त फेरि गीतकारको हो, नारायण गोपालको होइन। नारायण गोपालको कालजयी आवाज हो, भक्तराजको कालजयी आवाज हो। गीत त गीतकारको गीत हो, कविको कविता हो, वाचकको होइन।
तर एउटा बताइदिनुहोस् त, त्यो जो गायक हुन्छ, जो एउटा कलाकार हुन्छ, चलचित्रमा पनि देखिने, त्यो उसले जो ओठ चलाउँछ, त्यो नायक वा नायिकाले मानिसले त्यसलाई चिन्दछन्, सम्झन्छन्। अनि जो गायक हुन्छ तर रचना तपाईँहरू जस्तो मानिसको हुन्छ, पर्दा पछाडि तपाईँहरू हुन्छ, धेरै चर्चा हुने गर्दैन, कसले रचना गर्यो होला, गीतकार को होला, त्यति चासो दिँदैन। तर जसले गीत गाउँछ उसको बढी चर्चा हुन्छ।
आउँछ।
यसले कता कता मनमा चसक्क पर्दैन?
अब यसमा आउनुभन्दा अगाडि अहिलेकै कुरालाई अलिकति कन्टिन्यू गरौँ। त्यो वातावरण थियो क्या घरमा कि नारायण गोपाल आउँदै हुनुहुन्थ्यो त्यहाँ बस्नलाई। अनि त्यो बेला चाहिँ यो सिलोन, रेडियो सिलोन हुन्थ्यो होइन, हाम्रो चाहिँ यो हिन्दी गीतहरू पनि भारतबाट पनि गीतहरू बज्थे, सुन्थ्यौँ सर्ट वेभ र मिडियम वेभमा।
भारतबाट
र त्यसले मलाई झकझगाउँथ्यो र गजलहरू सुन्थेँ। गजलले मलाई चाहिँ ए म पनि लेख्न सक्छु कि कतै भने जस्तो लाग्थ्यो। र त्यसरी कोर्दै गएँ र पहिला कविता लेखेँ र कवितामा पनि मैले स्कुल छँदै माधव घिमिरेज्यूको हातबाट एउटा गोल्ड मेडल पनि पाएँ। निबन्धमा भयो, डिबेटमा म अब्बल थिएँ। अहिले पनि भानुभक्त मेमोरियलमा ती पुरस्कारहरू सुरक्षितै छन्। अब यहाँले भन्नुभयो कलाकार
पहिलो पहिलो तपाईँको प्रयत्न थियो, त्यो पहिलो प्रयत्न।
पहिलो प्रयत्न थियो। त्यसपछि मलाई चाहिँ के भने झन् प्रेरणा चाहिँ जाग्यो र साहित्यले तरलीकृत बनाउँदै गयो मनलाई। यो मेरो चाहिँ जुन अन्तस्करणलाई साहित्यले छुन थाल्यो, गीत सङ्गीतले छुन थाले, गजलले छुन थाले, अनि म खोतल्न थालेँ नेपाली गीत।
छुने र त्यो फुर्ने चाहिँ कुन बेला हुँदो रहेछ, के चिजले?
अब छुने र फुर्ने केले छुन्छ? त्यो भनेको चाहिँ वातावरणले छुन्छ नि त। जस्तो देश हेऱ्यो, माटो हेऱ्यो, भूगोल हेऱ्यो, प्रकृति हेऱ्यो, प्रेम हेऱ्यो, जीवन हेऱ्यो, मान्छेको दिनचर्या हेऱ्यो, संस्कृति हेऱ्यो होइन। विभिन्न ठाउँमा घुम्दाखेरि गीत त सबैले बोलिरहेका हुन्छन्, साहित्य सबैले भनिरहेका हुन्छन्, दर्शन सबैले छाँटिरहेका हुन्छन्। हरेक दिन हरेक व्यक्तिले एउटा दर्शनको कुरा गरिरहेको हुन्छ, तर उसलाई थाहा हुँदैन मैले के बोलिरहेको छु भनेर। खालि हामी चाहिँ त्यसलाई टिप्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसले प्रभाव पारेको हो।
तथापि मैले अघि पनि यहाँलाई विषय उठान गरेँ, यति राम्रा कालजयी गीतहरू तपाईँ एउटा स्रष्टा, तपाईँको सिर्जना, तपाईँको लेखन, तर गायक अनि फ्रन्टमा देखिने मानिस चर्चित हुन्छ, तर जसले रचना गर्यो, जो गीतकार हो, ऊ छाया पछाडि छायामा पर्छ।
हजुर,
यो कता कता मनमा हुन्छ नि, ओहो मेरो सन्तान, मेरो सिर्जना अर्को लोकप्रिय छ, मेरो नाम छैन, कता कता खान्छ, चोट लाग्छ।
हेर्नुहोस्, हामी नामको लागि काम गरेकै होइन। सर्जक कहिले पनि नामको लागि, नाम मेरै नाम पनि कसले दियो के म हु एम I, म को हुँ? आखिरमा त हामी सच्चिदानन्द स्वरूप मात्रै हो। भित्र त्यो पनि अन्तस्करणभित्र गएर हेऱ्यो भने पहिला अर्थमा तपाईँको नाम पनि तपाईँ होइन, मेरो नाम पनि म होइन। मेरो केवल कर्तव्य के हुन्छ भने साहित्यको सिर्जना गर्ने मात्रै मेरो कर्तव्य हुन्छ। म नामको पछाडि, पुरस्कारको पछाडि कहिले पनि दौडिनँ। हजारौँ पुरस्कार दिन्छु, म कहिले पनि ती पुरस्कारहरूको पछाडि दौडिनँ। अझ एफएमवालाहरूलाई त के भनेको छु भने मलाई नदिनुहोस् पुरस्कार, चाहिँदैन, मलाई काम गर्न दिनुहोस्। अन्तर्वार्ता पनि मलाई धेरै नलिनुहोस्। हजुरको सँगको यो पहिलो नेसनल टिभीको अन्तर्वार्ता होला, यति लामो अन्तर्वार्ता। अनि यी गीतहरू जब सिर्जना हुन्छन् नि, सिर्जना भएपछि यसमा शब्द ब्रह्म हुन्छ पहिलो वर्तमान। त्यसपछि दोस्रो सङ्गीत जसले भर्छ त्यो शब्द ब्रह्मलाई बुझेर उसले के गर्नु पर्यो, शब्दनादको सिर्जना गर्नु पर्यो। ब्रह्मनाद, त्यो शब्दको ब्रह्मबाट उसले चाहिँ ब्रह्म हो, त्यो शब्द ब्रह्म शब्दनादलाई नै बुझेर गायकले गाउनु पर्यो। त्यसकारण हामी सङ्गीतकार जन्माउँछौँ, गायक जन्माउँछौँ। हेर्नुहोस् न कति गायक जन्मे, कति सङ्गीतकार जन्मे त त्यो गीतबाट। त्यो हटाइदिनुहोस् त एकचोटि, यी 400-500 मध्ये 100वटा हटाइदिनुहोस्, डिलिट गरिदिनुहोस्। गायकले आफ्नो पहिचान खोज्नुपर्ने अवस्था आउँछ, सङ्गीतकारले आफ्नो पहिचान खोज्नुपर्ने अवस्था आउँछ। त्यसकारण गीत लेख्ने मान्छे भनेको जननी हो, आमा हो, आमा आमा नै रहन्छ। गायकले सङ्गीतकार जन्माउँछ, गीतकार जन्माउँछ र नयाँ नयाँ ट्रेन्ड सेट गर्छ गीतकारले। र पछि गएर के हुन्छ भने त्यो तिनटाको सङ्गमले संसारलाई नै ठुलो म्यासेज दिन सक्छ, संसार थर्काउन सक्छ।
एउटा गीतकार चाहिँ त्यो गायक र सङ्गीतकार जुन ढङ्गले इन्जोय गरिरहन्छ दर्शकका माझमा, अर्थात् ऊ पुरस्कृत पनि हुन्छ, आय आर्जनको एउटा स्रोत पनि ऊ बनाउँछ। तर गीतकारको चाहिँ अवस्था कस्तो छ?
एकदमै दयनीय छ,
केही आश गर्नु, आय आर्जनको हिसाबले कुनै मुलुकका लागि केही लगानी गरौँ अर्थात् जनका लागि केही लगानी गरौँ, त्यो रोयल्टीहरू यी सब के छ रोयल्टीको?
छैन। मेरो आफ्नै च्यारिटी पनि छ होइन, तर त्यसमा पनि मैले सपोर्ट गर्न सकिरहेको छैन। मैले जति गीतहरू छ च्यारिटीमा राख्छु भन्दाखेरि पनि उही मलाई चाहिँ पारिश्रमिक दिन्छन्, तर जुन रोयल्टी आउनुपर्ने हो त्यो अहिलेसम्म रोयल्टीको राम्रो व्यवस्थापन हामी कहाँ भएको छैन। यसमा प्रयास चलिरहेको छ, धेरै अग्रस्रष्टाहरू पनि यसमा लागिरहनु भएको छ र हामीहरू पनि लागिरहेछौँ कि सिर्जनाको कदर हुनुपर्छ। हामीले के भन्छौँ भने सिर्जनाको सम्मान चाहिँ हुनुपर्छ। मेरो सम्मान जरुरी छैन, तर सिर्जनाको सम्मान चाहिँ अवश्य हुनुपर्छ। किनभने सर्जक भनेको तपाईँको, हामीले हाम्रो सिर्जनालाई मेरो आउने पिँढीहरूले, मेरो छोरा नातिहरूले प्रयोग गर्ने भनेको 50-60 वर्ष मात्रै हो। त्यसपछि यो सम्पूर्ण सिर्जनाहरू कसको हो त? राज्यको हो, राष्ट्रको। त्यसकारण राज्यले पनि यो बुझ्नुपर्छ कि ए सर्जकको हामीले सम्मान गर्नुपर्छ, सर्जकलाई चाहिँ हामीले उसको पारिश्रमिक उसलाई दिनुपर्छ, उसको रोयल्टी चाहिँ हामीले दिनुपर्छ भनेर अगाडि बढिरहेका पनि छौँ। र यो अब गीतकार सङ्घमा अस्ति मलाई ब्रिफिङ पनि भयो, बोलाउनु भयो, ल सर तपाईँ चाहिँ आइदिनुहोस्, एकचोटि सुनिदिनुहोस्, हाम्रा सुझावहरू सुनिदिनुहोस्, हाम्रा अप्ठ्याराहरू सुनिदिनुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो। मैले सुनेँ। सुन्दाखेरि अब पब्लिसर सोसाइटी नितान्त आवश्यक भएको विषय रहेछ।
त्यो के ऐनहरू, ऐन कानुनमा पनि समस्या छ।
हजुर,
अर्थात् सर्जक र शिल्पी मूलत राज्यबाट, समाजबाट एउटा सम्मान चाहने अलग छँदैछ, अर्थात् समाजले रेस्पोन्स पनि गरेको छ। तपाईँका यी मैले अघि केही पृष्ठभूमिमा गीतहरू सुनाएँ नि, यस्ता कालजयी गीतहरू छन्, 101 छन् जो अहिले नेपाली समाजमा चल्तीका गीत, युवादेखि, युवा युवतीदेखि ज्येष्ठ नागरिकसम्मका लागि रुचिका गीतहरू छन्। तपाईँको साहित्य विधामा, भक्ति सङ्गीतमा, चलचित्र जगतमा अरू आधुनिक गीतहरू 101 छन्। त यसको अर्थ तपाईँले धेरै ठुलो लगानी गर्नु, तपाईँको मस्तिष्क त्यहाँ लागेको छ। राज्यका तर्फबाट चाहिँ के आश गर्नुहुन्छ तपाईँहरू जस्तो? मैले तपाईँलाई मात्रै भनिरहेको होइन, आनन्द अधिकारीलाई मात्रै भनेको होइन, एज अ होल सर्जकहरू, शिल्पीहरू के चाहन्छन्?
सर्जकको सही सही प्रसङ्ग उठाउनुभयो यहाँले, होइन? अब गीतकै पाटो हेरौँ न, हामी कुन एउटा जेनेरेसनमा थियौँ भने पहिला पहिला गीतहरू रेकर्ड हुँदाखेरि क्यासेटमा हुन्थ्यो नि, प्रविधिहरू कसरी चेन्ज, त्यो क्यासेटको टाइममा पनि हामीहरू अब्बलै थियौँ। क्यासेट हाम्रो नामले बिक्थ्यो, हाम्रो गीतले बिक्थ्यो। यतिसम्म कि जहाँ बिजुली थिएन, ब्याट्रीबाट चल्ने ट्रान्जिस्टर मेरो अन्तर्वार्ता सुन्नलाई, मेरो गीत सुन्नलाई दुर्गम दुर्गम स्थानका मेरा भगवान स्वरूप श्रोताहरू चाहिँ के गर्नुहुँदो रहेछ भने गएर ब्याट्री किनेर आएर चाहिँ अब पर्सि गीत आउँदैछ, अन्तर्वार्ता आउँदैछ रेडियोबाट फलानु आनन्द अधिकारीको, म सुन्छु भनेर पछि आएर मलाई कम्प्लिमेन्ट पनि दिनुभयो। मैले बुझेँ, ओहो यतिसम्म म पुगेको रहेछु, यतिसम्म उहाँहरूको दिलभित्र छिरेको रहेछु भन्ने कुरा भाव मलाई भान भयो, होइन? अब त्यसपछि सिआरबिटी पिआरबिटीको जमाना आयो, त्यसमा नि हामी अब्बल 1 2 3 नम्बरमै भयो। र अहिले जुन युट्युबको जमाना भन्छ नि, डिजिटल प्लेटफर्ममा चाहिँ जान्छ, त्यसमा पनि हेऱ्यो भने 17-18वटा गीतहरू चाहिँ करोड क्लबभन्दा माथि नागिसकेको अवस्था छ। अझ यो माया लुकी लुकी भन्ने गीत त सबैभन्दा बढी हेरिएको गीतमध्ये दोस्रो स्थानमा छ र यदि विदेशीहरूले मात्रै हेरेको हेर्ने हो भने त्यो पहिलो स्थानमा छ।
माया लुकी लुकी,
भनेपछि अब यो यत्रो यसले सिर्जना गर्ने रोयल्टी कहाँ जान्छ हो, यसलाई सिस्टमेटाइज गर्नुपर्ने जरुरी छ। राज्य पक्षबाट चाहिँ यो पब्लिसर सोसाइटीको लागि चाहिँ कानुन एउटा बन्यो भने हामीले कोड दिन सक्दो रहेछौँ। जस्तो लाल पूर्जा, हामीसँग घर छ तर मेरो घर भन्ने अवस्था रहन्छ यहाँ कानुनको रूपले।
त्यो लाभ कसले लिइरहेको छ? यो
अब सबैभन्दा पीडा कसलाई रहेछ भनेर भन्दाखेरि झन्डै झन्डै 1400 गीतकारहरू रहेछन्, 600 रजिस्टर्ड रहेछन्।
1400 गीतकार, 600 रजिस्टर।
रजिस्टर्ड मैले देखेँ त्यहाँ सबै हेर्दाखेरि, र 90% लगानी बिचरा गीतकारको रहेछ। अब अहिले एउटा गीत रेकर्ड गर्नलाई मात्र 1 लाख रुपियाँ छुट्याउनुपर्छ अडियोलाई, भिडियोलाई अर्को 2-3 लाख रुपियाँ। अब हामीले बनाउने भिडियो त झन् 10 लाखभन्दा माथिसम्मका भिडियोहरू छन्। रेकर्डिङकै पनि हजुरको 5-6 लाख रुपियाँ अब भारतमा गरेर गरियो भने त अब उहाँहरूको पारिश्रमिक सबै छुट्याउँदाखेरि त यो वास्तवमा यो सबै टोटल गऱ्यो भने त यो अरबौँको रुपियाँमा ट्रान्ज्याक्सनको कुराहरू आउँछ। त्यसकारण करोडौँमा जान्छ भनौँ, अरबौँमा भन्दा करोडौँमा जान्छ। त्यसकारण यो चिजहरू चाहिँ यत्रा गीतकारहरूले गरे, 90% गीतकारको लगानी छ, तर बिचरा गीतकारै यहाँले भने जस्तो पछाडि छ।
त उनको हकहित, उनको योगदानको कदर स्वरूप त्यस्ता खालका ऐनहरू जरुरी रहन्छ, संरक्षणकारी।
जरुरी छ। लाल पूर्जा दिने, लाल पूर्जा भइसकेपछि त्यसले कोड दिन्छ, डिजिटल कोड दिन्छ।
लाल
डिजिटल कोड दिइसकेपछि रोयल्टी सङ्कलन समाजबाट अब रोयल्टीहरू दिन्छन्। अब त्यो कोड बिना चाहिँ कसैले पनि प्रयोग गर्न पाउँदैन। जस्तो इन्डियामा हामीले देख्यौँ, इन्डियामा पनि यो रोयल्टी दिने प्रथा साह्रै राम्रो रहेछ, अहिले डिजिटल्ली भटाभट आउन थालेको छ। त्यसकारण गायकले बाहिर पर्फर्म गर्न सक्छ, तर ऊ पनि कानुनी दायराभित्र बसेर पर्फर्म गर्छ, उसको पनि छाती चौडा हुन्छ, होइन? उसले पनि मैले पनि ट्याक्स पनि तिरेको छु, मैले कमाएको सम्पत्तिको पैसा सरकारलाई पनि तिरेको छु, स्रष्टालाई पनि तिरेको छु, सबैलाई गरेको छु। अब पर्फर्म गरेर आउँछन्, अथवा मैले कुनै कार्यक्रम चलाउँछु भने ए यसका हकदारहरू को को हुन् त पाउनुपर्ने, सिर्जनाको पैसा कसलाई कसलाई दिनुपर्ने हो, त्यसलाई छुट्याएर उसले गायकसँग डिल गर्न सक्छ।
त्यो कुरा सरोकारवाला निकायहरूसँग अवगत गराइएको छ, भनिएको छ।
अब रोयल्टी सङ्कलन समाजले गराएको, धेरै पटक गराएको पनि छ, प्रयत्न अगाडि बढेको पनि छ। यो हामी सबै एकजुट भएर जानुपर्ने अवस्था चाहिँ अहिले छ र यसले सबैलाई विन विन क्या, यसले कसैलाई पनि नराम्रो चाहिँ पार्दैन, कसैको पनि भाग खोसेको पनि होइन, सबैलाई, डिस्ट्रिब्युटरलाई पनि, प्रड्युसरलाई पनि, उनीहरूको आफ्नो प्रडक्सनको लगानी, पनि उठ्ने गरेर यो सबै गरेर एकदमै राम्रो किसिमको गृह कार्यहरू चाहिँ गरिराख्नु भएको छ हाम्रो चाहिँ रोयल्टी सङ्कलन समाज, त्यसपछि आएर यो गीतकार सङ्घ, विभिन्न सङ्घहरू छन्। वास्तवमा कलाकारको हित हक हितकै लागि उनीहरू अगाडि बढेको अहिलेको अवस्था चाहिँ हो यो। अब रोयल्टीको कुरा गर्दा
म आम जिज्ञासासँगै पुनः यहाँलाई प्रवेश गराउन चाहन्छु।
हजुर
एउटा सेनाको जर्नेल मान्छेले यसो गर्दा ओहो, यत्रो उच्च ओहदाको यो हैसियत प्राप्त गरेको व्यक्ति त तपाईँ एउटा समाजमा जो सम्मानको कुरा गर्दा त्यो जर्नेलको नाममा सम्मानित, अनि यो एउटा गीतकारको रूपमा प्रस्तुत हुँदा एउटा गीतकार र त्यो जर्नेल, त्यो दुइटैलाई तुलना गर्नुहोस् त, तपाईँ आफूलाई कहाँ समाजबाट प्राप्त हुने त्यो सम्मान, तपाईँ उप हेर्ने दृष्टिकोण के फरक, समानता वा काहीँ न काहीँ त्यो समाजले कसरी रेस्पोन्स गर्छ?
कस्तो कठिन शब्द के अरे प्रश्न सोध्नुभयो क्या यहाँले। तपाईँ राम्रो बाउ भन्ने कि, तपाईँ चाहिँ राम्रो श्रीमान भन्ने कि, तपाईँ राम्रो सुपुत्र भन्ने कि, तपाईँ राम्रो जनरल सिपाही भन्ने कि, तपाईँ राम्रो गीतकार अथवा सर्जक अथवा साहित्यकार भन्ने, अथवा जुन हबीहरू हुन्छ त्यो हबिजहरूमा राख्ने। म केही भिडियो निर्देशन पनि गर्छु, म आफूलाई चाहिँ
निर्देशकको रूपमा पनि तपाईँको
निर्देशक होइन केही गर्छु, मेरो सोख हो त्यो, मैले त्यसलाई म निर्देशक भनेर म भन्दिनँ, मैले धेरै सिक्नु छ, धेरै गर्नु छ होइन। तर म्युजिक भिडियोहरू चाहिँ पत्याउँछन्। जस्तो अस्ति पङ्कज उदासको अन्तिम गीत रहेछ नेपाली गाउनुभएको उहाँले, त्यो डाक्टर भोला रिजालले लेख्नुभएको, उहाँले विश्वास गरेर मलाई दिनुभयो, मैले गरेँ, मैले निर्देशन गरेँ होइन।
तपाईँले निर्देशन गर्नु,
त्यो एउटा मेरो हबी पनि हो। अब मैले यहाँनिर कहाँनिर खोज्ने आफूलाई बडा कठिन छ, तर म चाहिँ के भन्छु भने म एउटा सिपाही नै हो र सिपाही नै रहन्छु, त्यसलाई ग्रहण गर्ने चाहिँ हो।
समाजले जे जे दिन्छ त्यसलाई ग्रहण गर्ने।
तर 36 वर्ष मेरो युवा, मेरो जीवन मैले त एउटा सेनामा रहेर बिताएँ नि, र सिपाही हुनुको जति गर्व छ त्यो कुनै पनि पेसामा छैन।
एउटा यसलाई अन्यथा नठान्नु होला। कतिपय मानिस के भन्छन्, है बन्दुक के त्यो सेनाको के बुद्धि हुन्छ, मान्छे ठोक्ने हो मार्ने, त्यसमा न कोमल हृदय हुन्छ, त्यो त क्रूर हो, अर्थात् बन्दुकको भाषा मात्रै बुझ्छ। कतिपयको यस्तो टिप्पणी सुन्ने गरिन्छ। तर तपाईँका सिर्जनाहरू यति मिठासपूर्ण छ, यति समाजमा यति लोकप्रिय छ, यो कसरी सम्भव? त्यो बन्दुक सँगसँगै तपाईँको यो सिर्जना सृष्टि कसरी सम्भव भएको? यो
त्यही मैले अघि रोल प्लेको कुरा गरेँ नि, मान्छेले विभिन्न रोलहरू प्ले गर्नुपर्छ। म सेनामा रहेर म अब्बल सिपाही नै बन्नुपर्छ। मैले एकचोटि हामी यसो कुरुक्षेत्रमा जाउँ न, अर्जुनको विपक्षमा कोही थियो त? अर्जुनलाई सत्यको पक्षमा बस भनेर भगवान कृष्णले सिकाउनु। त्यस्तै हो, सेना पनि सधैँ सत्यको पक्षमा बस्नुपर्छ र सत्यको पक्षमा बसेपछि कहिलेकाहीँ एक्लिन्छ पनि, गाह्रो छ। सत्यको पक्षमा बस्नु नै सबैभन्दा ठुलो रिभोल्युसन हो। क्रान्ति पछाडि भिड भएर लाग्ने होइन, क्रान्ति भनेको सत्यको पक्षमा उभिने चाहिँ सबभन्दा ठुलो क्रान्ति हो। मैले त्यो बुझेको छु होइन। त्यसकारण रोल प्लेको क्रममा म यतातिर एउटा भागवत गीताको अनुयायी भएको भएर मलाई असाध्यै सहज भयो र मैले जुन जुन जिम्मेवारी सेनामा रहेर निर्वाह गरेँ, चाहे त्यो विदेशमा 5 पटक राष्ट्रसङ्घीय मिसनमा ठुल्ठुलो ओहदामा बसेर गर्ने अवस्था होस्, त्यहाँ देश सम्झेर, नेपाली जनता सम्झेर, देशको झन्डा सम्झेर, आफूले खाएको कसम सम्झेरै काम हो र त्यसले पहिचान पनि बन्यो।
भागवत गीता
चाहे स्वदेशमा रहँदाखेरि स्वदेशका विभिन्न, त्यही कोभिडकै कुरा गरौँ न, मैले जीवनमा घाटो,
कहाँ हुनुहुन्थ्यो कोभिडको बेलामा? तपाईँ कहाँ सेवामा हुनुहुन्थ्यो?
म यो भ्याली कमान्डर थिएँ, उपत्यकाको कमान्डर थिएँ।
मैले जीवनमा पनि कल्पना नगरेको 5000 शव मैले व्यवस्थापन गर्छु, मेरो काँधमा त्यो आउँछ जिम्मेवारी भनेर मैले सायद जीवनमा नदेखेको, नसोचेको अथवा कल्पना पनि नगरेको अकल्पनीय चिज हो। एउटा सिपाही भएर घाटे वैद्यको काम पनि गर्यो। 1000 जना पेसेन्ट पार्टीसँग म पशुपति आर्यघाटमै थिएँ। 2 बजे राति सुत्थेँ।
5000 शवको व्यवस्थापन, त्यसको कमान्ड नेतृत्व त
व्यवस्थापन कमान्ड अब पर्यो, राष्ट्रलाई चाहिँ ठुलो आवश्यकता पर्यो, महामारी पर्यो।
महामारी,
पहिला त यति डर थियो कि ल हामी सबै नै सकिन्छौँ जस्तो लाग्थ्यो,
पल्लो गाउँमा कोभिड भयो रे, कोरोना भाइरस भयो रे भन्दा वल्लो गाउँका मान्छे तर्सिन्थे होइन,
तर हजुर त्यस्तो थियो। त्यति मात्र होइन, 25 जना विदेशीहरूलाई पनि हामीले व्यवस्थापन गर्नु पर्यो।
विदेशी।
उहाँहरूको पार्थिव शरीरलाई ससम्मान व्यवस्थापन गर्नु पर्यो। जटिल काम हो यो, भावनात्मक काम हो, इमोसनल, र भोलि प्रमाण खोज्छन्, विभिन्न किसिमका चाहिँ समस्याहरू चाहिँ आउन सक्छन्। तर त्यस्तोमा एक रत्ती पनि सबैतिरबाट, इभन चाइनिजहरूको बडी हामीले क्रिमेट गर्दाखेरि पनि उहाँबाट पनि सम्मान पाइयो, उहाँबाट पनि प्रमाणपत्रहरू पाइयो। यी सबै कुराहरू चाहिँ सैनिक स्वधर्ममा मैले लेखिदिएको पनि छु, एउटा सानो किताब छ त्यो पल्टनको लागि लेख्छु।
कैयौँ द्वन्द्वग्रस्त युद्धका बीचमा पनि तपाईँ यो शान्ति स्थापनाका लागि सक्रिय रहेको मैले तपाईँको सिभीबाट यसो पत्तो पाएको थिएँ। नेपालको यत्रो त्यो महामारीका बीचमा पनि तपाईँ यो ढङ्गले काम गर्नुभएको रहेछ। कहिलेकाहीँ त्यो आफूलाई एकदम मृत्युको सन्निकट पनि पाउनुभयो कि, अर्थात् मेरो जीवन भनेर त्यसरी पनि केही सोच्नुभयो, कुनै त्यस्तो अनुभव?
हो, यहाँ फेरि त्यही कुरा आउँछ कि हामी सिपाहीहरू हुन्छौँ नि, हामी कमान्डरहरू हुन्छौँ। डिसिजन मेकिङ प्रोसेसमा चाहिँ हामी कस्तो डिसिजन दिन्छौँ कि जहिले पनि जीवन र मृत्युको सङ्घारमै हामीले डिसिजन दिन्छौँ। चाहे 1991मा फर्मर युगोस्लाभियामा हिट अफ the ब्याटलमा हामीले गरेका कुराहरू, चाहे बङ्कर सर्च गर्न जाँदाखेरिको अवस्था होस्, चाहे माइनफिल्डमा काम गर्दाखेरिको अवस्था होस्, माइनफिल्डभित्र एक महिनासम्म काम गर्नु, त्यसमा आफ्नो फौजलाई सुरक्षित राखेर मिसनलाई सफल बनाउनु, राष्ट्रको नाम राख्नु, हरेक समय सैनिक पेसा भनेको संवेदनशील पेसा हो। त्यसकारण डिसिजन दिँदाखेरि डिसिजन मेकिङ प्रोसेसमा सबैभन्दा पहिला के आउँछ भनेदेखि अब मलाई थाहा छ यति क्विक मैले निर्णय दिनुपर्छ, त्यो निर्णयले चाहिँ म सिद्धिन पनि सक्छु अथवा मैले विजय प्राप्त पनि गर्न सक्छु। यो सधैँ लाइफसँग खेल्ने पेसा हो। हामी कोभिडमा काम गर्छौँ, आफ्नै मान्छे आफ्नै परिवार उता कोभिडले मरिरहेछ, यता भैँचालोबाट लास निकाल्दाखेरि अथवा जिउँदो व्यक्तिलाई रेस्क्यु गरेर निकाल्दाखेरि उता आफ्नो घरमा लास परिरहेछ।
त्यो समर्पण हो कि?
त्यो समर्पण
तर त्यो समर्पण हो भन्ने त्यो राज्यको संयन्त्र वा समाजले त्यो बुझ्छ, त्यो ग्रहण गर्छ?
गर्छ
यति समर्पण गरेको छ यो मानिसले, यो संस्थाले बुझ्छ
गर्छ, बुझिरहेछ।
हो?
हेर्नुहोस् न, अहिले नेपाली सेनालाई म गर्वसँग के भन्छु भने विश्वकै उत्कृष्ट सेना हो। अझै पनि हामीले तुलना गर्न मिल्दैन अरूसँग। जुन लोयल्टी छ, जुन सत्यको पक्षमा अड्ने एउटा क्षमता छ नि, त्यो छ। अब यदा कदा यो फ्री सोसाइटीमा विभिन्न किसिमका कुदृष्टिहरू लगाउने यस्ता संयन्त्र हुन्छन्। हेर्नुहोस्, चुनौती हुन्छ, चुनौती भएन भने के काम? सेना हुनु त सेना जहिले पनि चुनौतीसँग, चाहे त्यो भित्री चुनौती होस् चाहे बाहिरी चुनौती होस्, चुनौतीको सामना गर्ने त हो सेना। त्यो चुनौती चाहिँ डटेर सामना गर्ने शक्ति छ हाम्रो सेनामा।
म सुरक्षा, रक्षा र सेनाका बारेमा पछि तपाईँसँग अर्को संवादमा म गर्नेछु।
पछि कुरा गरौँला।
तथापि एक प्रश्न चाहिँ मैले गरेँ, के चिजले तपाईँलाई सैन्य सेवामा घचघच्यायो? बाध्यता, कुनै आकर्षण वा एउटा कुनै त्यस्तो परिस्थिति परिघटनाले, के चिजले?
होइन, वास्तवमा के छ भने पढ्दै रहँदाखेरि मैले देख्थेँ नि बाहिर युनिफर्म लाएर हिँडेका, ओहो त्यो युनिफर्म लाएर काम गर्न सकिन्छ कि भन्ने एउटा प्रेरणा भयो। अर्को चाहिँ त हाम्रो फेरि जेनेरेसनमा, हाम्रो पुस्तामा, 7 पुस्ता मामापट्टि पनि काकापट्टि पनि कोही पनि छैन, अहिले पनि छैन।
सुरक्षामा कोही
न तपाईँले मेरो बुवा देखाउन सक्नुहुन्छ, न काका, मामा, भतिजा, कोही पनि मेरो नातेदार सेनामा तपाईँले देखाउन सक्नुहुन्न। तर त्यो बेला के हो भने म त विज्ञान साइन्स पढेको स्टुडेन्ट, म डक्टर हुन्छु कि भनेर चाहिँ पाइन्छ रे भनेर त्यसले पनि आकर्षित गर्यो। र अर्को चाहिँ यो लुगा लगाएर हिँडेको म चाहिँ खुब मन पर्यो मलाई।
यस्तो त्यो कोमल हृदय, यो साहित्यिक तपाईँको जो व्यक्तित्व छ, यस्ता यस्ता गीत तपाईँले रचना गर्नुभएको छ, त्यो कोमल हृदय त्यो बन्दुकसँग कसरी म्यानेज भयो?
त्यो मैले अघि नै पनि भने, रोल प्ले गर्नुपर्छ। हेर्नुहोस्, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। त्यसकारण जुन उसमा हामी कर्म गर्छौँ नि, त्यसमा सही कर्म गर्नुपर्छ, निष्काम कर्म गर्नुपर्छ। फ्रिडम पनि हामीलाई त्यसैले दिएको छ। त्यही भागवत गीताले हामीलाई स्वतन्त्रता भनेको पनि सिकाएको छ। तिनवटा फ्रिडम दिएको छ। फ्रिडम भनेको एक्सटर्नल होइन रहेछ है, इनर रहेछ। इन्टलेक्टलाई जहिले पनि तिम्रो इमोसनल क्लाउडबाट चाहिँ अलग गर भनेको रहेछ। फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्तिको स्वतन्त्रता त्यहाँ रहेछ। फ्रिडम टु आस्क क्वेसन्स, प्रश्न सोध्ने स्वतन्त्रता। 41वटा प्रश्न गरियो श्रीकृष्णमाथि, भगवान् कृष्णमाथि। अनि प्रश्न नै रहेन, क्लियर उज्यालो घाम लागेको जस्तो छर्लङ्ग लक्ष्य त्यस्तो देखियो। अनि त्यसपछि त्यो लक्ष्य देखिसकेपछि अब किन रोकिने, अब निष्काम कर्म गर हो, त्यही कर्म। त्यस कारण हामी जुनसुकै प्रोफेसनमा लागौँ, तपाईँ यहाँ पत्रकारिता गर्नुहुन्छ, यत्रो ठुलो व्यक्तित्व हुनुहुन्छ, यहाँमा नि मैले त्यही पाउँछु, लगनशील, डेडिकेसन, आफ्नो तयारी कसरी गर्नुभयो मैले देखेँ। यही हो त निष्काम कर्म।
रामायण, महाभारत, श्रीमद् भागवत गीता अनि पुराणहरू, यी सब चिज के तपाईँका लागि काहीँ न काहीँ त्यो दिशा निर्देश गर्ने प्रकृतिको रहे?
वेदान्त भागवत गीताको किताब सधैँ मेरो गोजीमा हुन्छ, भनौँ मेरो झोलामा हुन्छ। त्यो पनि अङ्ग्रेजीबाट लेखिएका पनि अथवा विभिन्न अरू भाषामा नेपालीबाट लेखिएका, संस्कृतबाट लेखेका हुन्छ। म त्यसका केही श्लोकहरू, एउटा दुईटा श्लोक भने पनि अध्ययन गर्छु र त्यसले मलाई चाहिँ सधैँ एनर्जी, काम गर्ने एउटा र जीवनलाई सहज ढङ्गले बाँच्ने आधार खडा गरिदिन्छ। र सबभन्दा राम्रो कुरा चाहिँ के छ भने भागवत गीताले चाहिँ फ्रस्ट्रेसन भन्ने चिजहरू आउँछ नि मान्छेमा, होइन, यो वैराग्यता जहिले पनि आउँछ, ए तेरि भयो गिभ अप गरौँ भने,
दिक्क लाग्यो होइन, वैराग्य, निराशा,
नगर है, तिम्रो हात खुट्टा गयो भने पनि, तिमी सडकमा निस्क्यौ भने पनि यो दुईटा मनले त भज्न सकिँदो रहेछ नि त, हरे राम हरे कृष्ण भनेर कति सजिलो गरिरहँदो रहेछ।
आश जागृत गराइरहनु,
भनेपछि यसमा चाहिँ हामी भौतिक सुखसँग मात्रै जोड्दा रहेछौँ सबै चिज, तर भौतिक सुख होइन रहेछ नि त, कदापि होइन रहेछ,
भौतिक सुखले सबै चिज दिँदैन।
दिँदैन, दिँदै दिँदैन। अहिले हेर्नुहोस् न, बच्चाहरूलाई हामीले भौतिक सुख दिएका छौँ नि, तपाईँ सुनको पलङमा मात्रै सुतेर निदाउन सक्नुहुन्छ? अब निदाउन सक्छु भन्ने मान्छे त सायद कोही पनि छैन होला संसारमा। सुनको पलङमै सुतेर निदाउँछु भन्ने मान्छे कोही पनि छैन। हामी सबै 100% खुसी हुन चाहन्छौँ, सुखी हुन चाहन्छौँ। एउटा बच्चालाई बोलाएर सोध्यो भने नि, बाबु तिमी खुसी हुन चाहन्छौ होइन, कति नम्बर दिन्छौ खुसीलाई भन्यो भने 100 नम्बर दिन्छु भन्छ।
कुन पथ हो त्यो? एउटा साहित्यिक व्यक्तिसँग म प्रश्न उठान गरिरहेछु। हर कोही खुसी हुन चाहन्छ, सुखी हुन चाहन्छ।
सुखी हुन चाहन्छ।
कुन त्यस्तो पथ छ, कहाँबाट त्यो ठाउँमा पुग्न सकिन्छ, केले प्रवेश गराउँछ?
अब तर भन्न त हामी 100मा 100 दिन्छौँ नि, तर त्यसको डिनोमिनेटर तलपट्टि त्यो डिजायरहरू, हाम्रा चाहनाहरू कति राख्छौँ त? 100 राख्यौँ 1% खुसी सुखी, 5 राख्यौँ 20% सुखी, 1 राख्यौँ 100% सुखी, 0 राख्यौँ अनन्त सुखी।
शून्यमा प्रवेश गर्छ।
त्यसकारण हामीले शून्यलाई बुझ्नु पर्यो। Understanding zero to achieve infinity.
शून्यलाई बुझ्नु पर्यो। यसको मतलब तपाईँ शून्यमै आउनुहोस्, अहिले नै आउनुहोस् भन्न खोजेको होइन। बच्चाहरू अहिले नै जिरोमा आऊ भनेको होइन, तर कर्मलाई चाहिँ मुख्य मान। तिम्रो जुन तिमी विद्यार्थी हौ भने विद्यार्थीको कर्म सही ज्ञान आर्जन गर्नु हो, त्यसलाई अगाडि बढाऊ। त्यसलाई अगाडि बढाउँदाखेरि आफ्नो फोकस कर्ममा गर, डिजायरहरूलाई चाहिँ न्यून गर्दै जाऊ, अनि तिमी सुखी पनि हुन्छौ, नत्र भने तिमीलाई फ्रस्ट्रेसन हुन्छ। तर जिरोमा पुग्यो भने चाहिँ अनन्त प्राप्ति हुँदो रहेछ, हैन? यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसकारण म यो पनि भन्छु भने अहिले अध्यात्मको जरुरी भनेको तपाईँलाई पनि चाहिँदैन, मलाई पनि चाहिँदैन, कसैलाई पनि चाहिँदैन। हामी एउटा एज ग्रुपमा पुगिसक्यौँ, चुनौती छैनन् हाम्रो जीवनमा। तर अहिले 4 कक्षा पढ्ने बच्चा हेर्नुहोस्, 8 कक्षा पढ्ने बच्चा, 10 कक्षा पढ्ने, डक्टर बन्छु, इन्जिनियर बन्छु, नेता बन्छु, बिजनेसम्यान बन्छु, एन्टरप्रेन्योर बन्छु भन्ने बच्चाहरूको सामु कति ठुला ठुला चुनौतीहरू खडा छन्। र त्यो चुनौतीलाई लड्नको लागि के चाहियो त भनेपछि अध्यात्मको एउटा सानो बास आफ्नो अन्तस्करणमा हुनु पर्यो। र त्यसको सबैभन्दा सरल मार्ग नै के हो? भक्ति मार्ग हो। र भक्ति मार्गसँग जोडिएका भक्ति सङ्गीतहरू भए, भक्ति गीतहरू भए, इभन सङ्गीत आफैमा पनि एउटा भक्तिसँग जोडिन्छ। किनभने मैले अघि नै भने नि, शब्द चाहिँ के हो त? ब्रह्म हो, जोडिन्छ, हैन? त्यसकारण यी कुराहरूलाई बुझेर थोरै 10 मिनट 5 मिनट त्यो बाउआमाको जिम्मेवारी हो आफ्नो बच्चालाई कस्तो बनाउने भनेर। 5 मिनट उसलाई चाहिँ यो अध्यात्मसँग जोडिदियो, भक्तिसँग जोडिदियो भने उसलाई एउटा यस्तो इमोसनल इन्टेलिजेन्स उसको यति हाई हुन्छ, उसको समवेदनाको तह यति माथिल्लो लेभलमा पुग्छ कि उसले आउने चुनौतीहरूलाई सहजै छलाङ मार्छ, सहजै त्यस्ता चुनौतीहरूलाई क्रस गर्छ। त्यसकारण अहिले सबभन्दा ठुलो समस्या के आयो त भने बच्चाहरूमा पनि आत्महत्या गर्ने, गिभ अप गरिदिने। किन भनेपछि उसको इमोसनल हेल्थ यति तल छ नि, यति न्यून छ, हाम्रा अहिलेका विद्यालयहरूले त्यो चिजहरू पढाउन सकेको छैन। साहित्यले, गीतले, सङ्गीतले, भक्ति सङ्गीतले, यी चिजहरूले, अध्यात्मले हाम्रो इमोसनल इन्टेलिजेन्सलाई माथि पुर्याउँछ, हाम्रो समवेदनाको लेभललाई माथिल्लो स्तरमा राख्छ र उसले जीवनका सबै कठिनाइहरूसँग उसले लड्न सक्छ। उसलाई सुख मात्र खोज्दैन, उसले दुःख पनि एउटा पार्ट अफ लाइफ हो। ए बाबा, कालो नै नहेर्ने, अँध्यारोलाई नबुझ्ने। हेर्नुहोस् न, अघोरीहरूले त अँध्यारोको प्र्याक्टिस गर्छन्, अँध्यारो पनि त हाम्रो जीवन हो नि, होइन र? समुद्र मुनि हजारौँ हजार क्रिएचरहरू यस्ता छन् जो चाहिँ अँध्यारो उज्यालोमा बाँच्न सक्दैनन्। अँध्यारो चमेरोदेखि लिएर दिन र रातको कुरा गर्दा काग र लाटोकोसेरोदेखि लिएर रातको महत्त्व पनि त्यत्तिकै छ।
भलै यो विषय अलिक मनोविज्ञानसँग सम्बन्धित छ, यहाँ एउटा साहित्यिक व्यक्तित्व भएको हुनाले यो विषय पनि मैले उठान गरेँ। महत्त्वाकांक्षा, आकांक्षा, तृष्णा र गन्तव्यमा पुगेर अब्बल हुनका लागि अथवा प्रथम हुनका लागि प्रतिस्पर्धीलाई नसिद्ध्याइकन चुम्न सकिँदैन शिखर भनिन्छ। जो भक्ति पथ छ, सर्वहिताय सर्वसुखायको कुरा गरिन्छ, त्यहाँ कहाँनिर कहाँनिर कैँची हाने जस्तो अर्थ लाग्छ। यो कसरी बुझ्ने हो?
अरूलाई ढालेर आफू अगाडि बढ्ने, अरूलाई कुल्चेर माथि जाने, त्यो टिक्दैन,
लामो चल्दैन,
चल्दैन, चल्दैन। र त्यो क्षणिक होला, पानीमा उठेको फोका मात्रै हो। पछि समाजले त्यसलाई यसरी धिक्कार्छ नि, मैले व्यर्थ यो काम गरेछु भन्छ, गर्छ, उसको आत्माले महसुस गर्छ, समाजले भन्छ उसलाई।
महसुस गर्छ, आखिर रहेछ श्रीकृष्ण एक भने त्यो अन्तिम घडीमा, त्यो ब्रह्मनाभमा पुगेपछि गर्छ कि प्रारम्भमै गर्छ?
अन्तिम घडी। त्यसकारण अन्तिम ब्रह्मनालमा पुगेर गर्नुभन्दा प्रारम्भबाटै गर्यो भने नै हामीले सुन्दर समाजको सिर्जना गर्न सक्छौँ, हाम्रा कोपिलाहरूलाई सुन्दर बनाउन सक्छौँ, बच्चाहरूलाई हाम्रो जीवनलाई सार्थक बनाउन सक्छौँ। हाम्रो सिस्टमलाई जुनसुकै पेसा गर्ने पेसाकर्मीले पनि आफ्नो पेसामा गर्व गर्ने स्थान रहन्छ।
भलै एउटा आमा वा बाबुलाई यो तिम्रा सन्तान सबभन्दा राम्रो कुन भनेर प्रश्न गर्यो भने उसले जवाफ दिन सक्दैन, किनभने सबै उसका लागि प्रिय हुन्छन्, त्यत्तिकै मेहनत लगानी उसले गरेको हुन्छ, आश पनि त्यत्तिकै गर्छ। यहाँका यो 400 भन्दा बढी सिर्जनाहरू छन्। मैले अघि भने 100 भन्दा बढी चाहिँ तपाईँका ती कालजयी गीतहरू अत्यन्त लोकप्रिय नेपाली जनजनमा त्यो भिजेका हर्का त्यो कण्ठबाट त्यो उनी उच्चारण गर्न सक्दछन्। त्यस मध्येमा पनि छान्नु पर्यो भने तपाईँ के गर्नु होला?
अब त्यही यहाँले आफैले उत्तर दिइसक्नुभयो यसको, होइन? अब मेरो 5 औँलामध्ये कुन चाहिँ औँला राम्रो भनेर छान्ने, 5को आफ्नै स्थान छ। तर यी गीतहरू कस्ता छन् भने यी लोकप्रिय भनिए मैले भनेका पनि होइन, यो चाहिँ समाजले भन्यो, श्रोताले भन्यो, दर्शकले भन्यो, ए तिम्रो त 100 भन्दा जनजनमा छ, होइन, उनीहरूले भने मलाई।
जनजनमा छ।
तर यो जुन लोकप्रिय नभएका भनेका गीतहरू पनि प्रचारको एकचोटि फेरि ल्याइदियो भने चल्दो रहेछ। जस्तो 12 वर्ष 13 वर्ष अगाडि एउटा गीत रेकर्ड भयो, त्यसको 10,000 भ्युज पनि थिएन, तर त्यसलाई फेरि हामीले लिएर आइदियौँ अहिले। यो मेरो जीवनको कुरा, तिम्रो त हातको खेला, फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ, तिम्रो त हातको खेला, यो मेरो जीवनको कुरा। यसलाई शिव परियारले गाउनुभयो, अस्मिता अधिकारीले गाउनुभयो, त्यसपछि बाल गायकले सुप्रिम मल्लले पनि गाउनुभयो। हेर्नुहोस्, तिनवटा तिनैवटाले गाएको अब्बल भयो। अब दुईवटा त झन्डै करोड क्लब नै नागिसके, एउटा त नागिसक्यो, अर्को नाग्ने सङ्घारमा छ। र यति धेरै मन पराइदिनु भयो। कुनै पनि सृजनाहरू चाहिँ वास्तवमा पुराना हुँदैन, त्यसलाई कुन पाटोबाट त्यो सिर्जना भएको छ, यसले दिन खोजेको म्यासेज के हो, त्यो बुझ्नुपर्ने हुन्छ। र मेरा गीतहरूमा चाहिँ के हुन्छ भने एउटा चिज रहन्छ त्यहाँभित्र, दर्शनको एउटा छिटा रहन्छ। मैले प्रकृति लेख्छु, मैले जीवन लेख्छु, यथार्थ लेख्छु, मैले प्रेम लेख्छु, केही कल्पनाहरू पनि हुन्छन्, तर मनोविज्ञान पनि लेख्छु। मनोवैज्ञानिक गीतहरू चाहिँ नारी मनोविज्ञानमा सम्भवतः सबभन्दा बढी गीत होला। तर ती पनि त्यसभित्र पनि दर्शनको एउटा छिटा चाहिँ फिलोसफिकल टिन्ज हुन्छ अङ्ग्रेजीमा, त्यो रह्यो भने त्यसले बचाइरहँदो रहेछ। अनि त्यो फेरि पुरानो गीत लिएर आउनु त, एकचोटि रेडियो नेपालमा गएको गीत लिएर आउन, एकचोटि ईश्वर अमात्यले गाउनुभएको पिपलु बोटैमा ऐजुरू पलायोलाई फेरि लिएर आउँ, सुन्नेलाई सुनको मालालाई फेरि लिएर आउँ, हेरौँ न एकचोटि।
तपाईँका गीतहरूमा नि जस्तो नेपाली एक से एक होनहार गायक गायिकाहरूले पनि गाएको देखियो। भारतको मात्रै होइन, संसार सुप्रसिद्ध लता मङ्गेशकर, कैलाश खेरले पनि गाएको मैले सुने। त्यो मैले सुने अनुसार के लता मङ्गेशकरले तपाईँको जो गीत रेकर्ड गर्नुभयो उहाँको जीवनको अन्तिम गीत थियो, त्यसपछि उहाँले कुनै गीतै गाउन सक्नु भएन भनिन्छ हो?
त्यो उहाँको जीवनको अन्तिम गीत नै हो त्यो। मैले भने बाचुन्जेलीलाई त्यो चाहिँ आजतक जी न्युज बाट पनि आइसकेको कुरा हो, होइन।
बाचुन्जेलीलाई।
उहाँले त्यसपछि कुनै पनि गीत चाहिँ रेकर्ड गर्नु भएन र यो हामी नेपालीहरूको लागि एउटा गर्वको विषय पनि हो। उहाँले नेपाली गीत गाउनुभयो, त्यो पनि कस्तो दर्शन दिनुभयो त भनेपछि बाँचुन्जेल मान्छेले के गर्न हुन्छ के गर्न हुँदैन। मलाई बहुत गाह्रो परेको थियो जब मलाई अफर आयो, तपाईँको त बम्बईमा हामीले यति गीत सुन्छौँ, यति गीत सुन्छौँ, गीत सुन्दै हुर्केको, मलाई लताजीसँग काम गर्नु मन लाग्छ भनेर शिखर सन्तोष आउनुभयो। पछि उहाँको सन्तोष लामिछाने हो, मैले शिखर सन्तोष नाम दिएँ, आलोक श्री नाम दिएँ, आशिष अविरल नाम दिएँ, उहाँको क्षमता अनुसार दिएँ। अनि भन्नुभयो कि उहाँ चाहिँ झन्डै 80 वर्ष 79 वर्षको उमेर थियो उहाँको, उहाँलाई गीत गराउने मेरो इच्छा छ भन्नुभयो र त्यो तपाईँले सक्नुहुन्छ भनेर आउनुभयो। मैले भने मलाई यो त असम्भव कुरा गर्छ, कसरी असम्भव भन्दाखेरि अब एक त बुढेसकाल लागिसक्यो, गीत गाउन एकदमै कम भइसक्यो, एउटा दुईवटा मन्त्र उच्चारण गरिरहनु भएको छ, मन्त्रहरू गाइरहनु भएको छ लता मङ्गेशकरले।
लता मङ्गेशकर।
अनि मैले त्यसलाई राम्रोसँग लिइनँ, सिरियसली लिइनँ,
मेरो गीत लता मङ्गेशकरले गाउनुहुन्छ होला भन्ने तपाईँलाई लागेन
लागेन, किनभने 35,000 40,000 गीत गाइसकेको, त्यस्ता त्यस्ता हस्तीहरूको गीत गाइसकेको व्यक्तित्वले यो गीत कसरी गाउने, फेरि यो उमेरमा क्या, उमेरको कुरा पनि आयो त्यहाँ। भनेपछि 2 दिनपछि फेरि उहाँले मलाई खचखचाउनु भयो, त्यसो भयो भने यहाँ बिदा छ, म बिदामा छु अहिले, दसैँकै टाइम थियो, त्यसो भने तपाईँले पनि 4 दिन त्यहाँ थप्नुहोस्, ल 6 दिन हामी एउटा एल्बमै गरौँ, बनाऊ 8-9वटा गीत बनाऊ कोठामा बसेर, तपाईँ लिएर जानुहोस् भनेर 8वटा गीत 4 दिनमा हामीले सकेर लयबद्ध गरेर चाहिँ हामीले लिएर गयौँ। त्यसपछि त्यो बाचुन्जेलीलाई लेख्ने बेलामा मैले के सोचेँ त भने लता मङ्गेशकरको तस्बिरलाई अगाडि राखेँ, हेरेँ, अब के भन्यो भने चाहिँ उहाँले गाउनुहुन्छ होला भनेर भन्दाखेरि एउटा जीवन दर्शन नै गाउनुहुन्छ उहाँले, बाँकी अरू चिज त गाइसक्नुभयो। त्यसकारण फुललाई कहिले पनि झर्न मन छैन, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ बाचुन्जेलीलाई, नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ। हेर्नुहोस् न, सृष्टिलाई एकछिन रोकिन मन छ, एकछिन रोकियोस्, ए आज एक दिन घाम नआओस् त, यही हो। त्यसकारण अघि मैले जुन हरेक गीतहरूमा दर्शनको एउटा छिटा म लगाउँछु, अनि त्यो भयो भने गाउनुहुन्छ र जीवनमा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा भयो भने चाहिँ गाउनुहुन्छ भनेर जुन मलाई भित्री मेरो अन्तस्करणले बोलेको थियो, आखिर त्यहाँबाट त्यही कुराको जवाफ आयो, बहुत अच्छा गाना बनाए, इनको अंग्रेजी और हिंदी में ट्रान्सलेट करके भेज देना भन्ने म्यासेज आयो। आएर मैले नै ट्रान्सलेट गरेँ
उहाँलाई बुझाउनका लागि,
बुझाउनको लागि। त्यसपछि बहुत उहाँले नै भन्नुभएको छ, बहुत बढिया लिखा है, बहुत बढिया लिखा है भनेर उहाँले गाउँछु भनेपछि पनि उहाँले 5 वर्ष गाउनु भएन त्यो गीत।
शब्द चयन कस्तो भएछ भने।
पछि हामीले आशै मारिसकेका थियौँ विभिन्न कारणले, कहिले बिरामी हुने, कहिले के हुने, कहिले के हुने। आखिरमा 79 वर्षको उमेरबाट सुरु गरेको 84 वर्षको उमेरमा चाहिँ सन्तोष, शिखर सन्तोष पनि यहाँ आएको अवस्थामा उसले पनि माया मारेको जस्तो लागेको थियो कि अब खोइ अब उहाँको इच्छाको कुरा हो। अकस्मात उहाँबाट फोन आउँछ, के भनेर फोन आउँछ, हिन्दीमा फोन आउँछ, अरे सन्तोष आप कहाँ है, आप जल्दी आ जाइए, लताजी ने स्वर लता स्टुडियो में गाना रेकर्ड किया है भनेर चाहिँ म्यासेज आउँछ हिन्दीमा। त्यसपछि यहाँबाट रामकृष्ण ढकाललाई लिएर उता गएर त्यसलाई डुएट भर्सन गराएर ल्याउनुहुन्छ।
तपाईँ त्यो नेपाली गायक गायिका र भारतीय गायक गायिकाको यसो हुन त भलै अलग देश हो, त्यस कारण तुलना पनि गर्न मन लाग्छ, केही फरक देख पाउनुभयो? केही त्यो व्यवहार अथवा उनीहरूको यसो उनीहरूको स्कुलिङ अनि हामीले कहाँनिर करेक्सन गर्नुपर्ने ठाउँ रहेछ, यस्ता चिजहरूमा?
होइन, हामीले त भनौँ धेरै धेरै करेक्सन गर्नुपर्छ। सबभन्दा पहिले हाम्रो साधना नै छैन। अर्को साधना नभएपछि त्यो गीत गाउन सकिँदै सकिँदैन। अहिले तपाईँले चर्चित गायक गायिकाहरूलाई बोलाएर यहाँ स्टुडियोमा सुर नबिगारिकन गीत गाउनुहोस् भनेर भन्नुहोस्, उहाँहरू सक्नुहुन्न। किनभने त्यो ट्र्याकमा गाउने बानी परिसक्यो, 50 पटक एडिट गर्ने बानी परिसक्यो, एक एक लाइन गाउने बानी परिसक्यो, सुर मण्डल लगाएर सुर मिलाउने बानी परिसक्यो। त्यसकारण एउटा साधनाको एकदमै कमी छ। दोस्रो कमी हाम्रो उच्चारणमा, हाम्रो शब्दलाई शब्द ब्रह्म भनि नि, त्यसकारण त्यो उच्चारण पनि ब्रह्म हो कि। जस्तो एउटै चिज, जस्तो उर्दूमा पनि त्यही हुन्छ, जस्तो खुदा, खुदाको नुक्ता चाहिँ माथि लाउनु र तल लाउनुमा माथि लगायो भने खुदा भन्छ, तल लगायो भने जुदा भन्छ भन्छन्। ल हेर्नुहोस् न फरक। संस्कृतमा त अझ के छ भने एउटा शब्दबाट 30 अर्थ लाग्छ, उच्चारणबाट पनि अर्को अर्थ लाग्छ भने त्यसलाई कति गम्भीर भएर हामीले सिक्नुपर्ने हुन्छ, कति गम्भीर भएर चाहिँ त्यो साधना गर्नुपर्ने हुन्छ।
एउटा व्यक्ति तपाईँको जस्तो आधुनिक गीत छ एकातर्फ, अनि चलचित्रका त्यस्ता अलिकति अलग खालका गीतहरू पनि छन्, भक्ति सङ्गीत पनि छ तपाईँको, अनि यस्ता यस्ता कविताहरू तपाईँले लेख्नु भएको छ। त्यो एउटा व्यक्तिमा यो विविधता झल्किन्छ कि त्यो के अलि समयले, मौसमले वा पारिवारिक एउटा परिवेशले वा उमेरका कारण या जस्तो कहीँ कहीँ तपाईँको यसो प्रकृति प्रेम देखिन्छ, कहीँ कहीँ नारीप्रतिको मोह हो कि जस्तो त्यो गीतहरूको विविध गीतहरूमा नारी मोह जस्तो पनि देखिन्छ, अर्थात् यौनसँग सम्बन्धित विषय पनि हो कि जस्तो पनि देखिन्छ।
सम्बन्धित।
यो अलिक फरक फरक देखिन्छ कि कसरी यो यसलाई कसरी बुझ्ने, एउटा दर्शकले, एउटा श्रोताले, एउटा पाठकले कसरी बुझ्ने?
त्यसकारण गीत लेख्दाखेरि छ अथवा कुनै साहित्य सिर्जना गर्दाखेरि हामीले विभिन्न त्यसका पाटोहरूमा कलम चलाउनुपर्छ। कति गीतहरू चाहिँ माया प्रेमको व्याख्या गरेको छ, कति प्रेमहरूमा चाहिँ सौन्दर्यको व्याख्या गरेको होला, कति प्रेमहरू गीतहरू चाहिँ नारी मनोविज्ञानसँग जोडिएका गीतहरू
त्यो लेख्दाखेरि के सम्झिँदै कुनै जस्तो सौन्दर्यको, नारी सौन्दर्य, प्रकृति सौन्दर्य या नारीप्रतिको मोहको त्यो काहीँ न काहीँ त्यो मनोविज्ञान, त्यो अर्थात् सम्झना कसैलाई एउटा प्रतीकको रूपमा याद गरेर लेखिन्छ कि यसै आउने त्यो के चिज हो?
होइन। अब मेरो एउटा उद्देश्य के हुन्छ भने हरेक गीत फरक बनोस्। अहिले ती 400 गीतलाई खोलेर हेऱ्यो भने ए यो गीतले यो भन्या रहेछ, यो गीत त फेरि अर्को, मलाई फेरि आउँछन् तपाईँले मलाई यो जस्तै गीत लेखिदिनु पर्यो भन्छन्, तर त्यो गीत त म लेख्न सक्दिनँ किन त्यो गीत बनिसक्यो, म तपाईँको लागि अर्को गीत लेख्छु। अब भिड चाहिँ त्यो गीतको पछाडि लाग्छ किनभने त्यो चर्चित भयो होइन, चर्चाको पछाडि भिड लाग्ने भयो। तर म चाहिँ अब यो लेखेर काम छैन, अब अर्को प्रसङ्गबाट अर्को धारबाट गीत लेखौँ। त्यसै कारणले धेरै मान्छेहरूले, धेरै श्रोताहरूले भन्नुहुन्छ कि तैँले एउटा नयाँ धारको चाहिँ जन्म दिस् है। आनन्द अधिकारी धार भनेको के भने हाम्रो लोकलाई, माटोलाई रेस्पेक्ट गर्ने, बोलीचालीको भाषालाई गीतमा लिएर आउने, उखान तुक्काहरूलाई गीतमा लिएर आउने, भक्ति सङ्गीतहरूमा पनि लोकलाई जोडेर तर भक्ति सङ्गीत नबिगारिकन लेख्ने। यहाँ बहुत बच्नुपर्छ, बिगार्नलाई धेरै सजिलो छ
लक्ष्मण रेखा भन्छ नि, यति जति शब्द हुनुपर्छ, यस्तो खालको हुनुपर्छ, त्यो सङ्गीतकारहरूले वा गायकले काहीँ न काहीँ त्यो लिमिटेसन बाँधिदिने प्रयत्न गर्छन्। तपाईँ पनि त्यसमा बाँधिनु भएको छ कि आफ्नै ढङ्गले लेख्नुभयो, उत्कृष्ट बन्यो के? त्यो कुनै के त्यो चाहिँ कुनै फर्मुला केही हुँदो रहेछ कि हुँदैन? यो
होइन। गीत लेख्ने सिद्धान्तहरू, कविता लेख्ने सिद्धान्तहरू, गद्यका, पद्यका, छन्दका, छन्दमुक्त सिद्धान्तहरू छन्। तर सबैभन्दा ठुलो कुरो के भने म सिद्धान्तसँग मैले सरोकार राख्दिनँ। म एउटै मात्र सिद्धान्त छ, यदि एउटै छन्द केही छ भने ओम मात्रै हो। ओम मात्रै एउटा यस्तो छन्द हो जुन ब्रह्माण्डको आवाज हो नि, त्यो मात्रै एउटा छन्द हो। बाँकी भनेको हामीले मिलाउने, सर्जकले बनाउने छन्दहरू, सर्जकले बनाउने चाहिँ त्यो फर्म्याटहरू हो क्या गीतको, कस्तो फर्म्याटमा चाहिँ गीत लेख्ने। त्यसकारण नयाँ फर्म्याट दिएपछि नयाँ सङ्गीत जन्मिन्छ, एउटै फर्म्याट दियो भने एउटै सङ्गीत जन्मिन्छ। त्यसकारण सर्जक अथवा गीतकारले नै सङ्गीत जन्माउने, सङ्गीत त्यसमा खोजेर दिनु पनि पर्छ, सङ्गीत बुझ्न पनि पर्छ। ए मैले अब यो तरिकाले लेखेँ, त्यही तरिकाले तिमीले सङ्गीत गर है भनेर म सँगै राखेर सहकार्य गर्छु। अनि त्यसपछि गायकले यी दुईटालाई बुझेर गाउनुपर्छ। अघि नै मैले भनिसकेँ, यो त्रिवेणी हो।
तपाईँसँग म दुई तीनवटा विषय एकदम कार्यक्रमको अन्त्यतिर आएको छु कि एक यो सुनाइदिनुहोस्। तपाईँ एउटा साहित्यिक तपाईँको व्यक्तित्व छ, एकातर्फ सेनामा यो तहमा उच्च होद्दामा पुगेको व्यक्ति, त्यो कविता सुनौ न तपाईँको एउटा कुनै न कुनै ढङ्गले तपाईँलाई मन परेको, भलै फेरि यो भन्दा अन्याय हुन्छ, यसको अर्थ अरू चाहिँ तुच्छ हो र भन्ने हुन्छ, तर एउटा कविता सुनौ तपाईँ।
कविताहरू फुटकर धेरै प्रकाशित भइरहेछन् होइन। जस्तो एउटा मधुपर्कमा प्रकाशित थियो धुलो केवल धुलो भन्ने। हामी तीन तह रहेछौँ क्या, स्टार्ट हाम्रो। एउटा ठुलो रहेछ, ठुलो लेभल, एउटा रहेछ भुइँ मान्छे, तर त्यो भुइँ मान्छेले पनि टेक्ने चाहिँ के रहेछ त आखिर? धुलो। त्यस कारण त्यो धुलोको शक्तिलाई बुझ है भन्ने म्यासेज त्यसले दियो। यस्तै यस्तै विषयहरू मेरो कविताहरूमा उठान हुन्छ। संस्कार गुमाउँदै म, अब अरूलाई दोष लाउनु त भएन, मै हो संस्कार गुमाउने मान्छे भने। त्यसपछि सबभन्दा बढी ट्याक्स पेयर रहेछौँ, ट्याक्स युटिलाइजेसन र रिटर्नको यदि हामीले कुरा गऱ्यौँ भने नेपाली, हामी नेपाली तिर्ने रहेछ
हामी नेपाली सबभन्दा बढी कर तिर्ने नागरिक, त्यसबाट रिफन्ड के छ हामीलाई?
जिरो,
कर तिर्छौँ, फाइदा केही छैन।
के पनि छैन। त्यो हिसाबले हामी सबभन्दा बढी कर तिर्दा रहेछौँ। तिरै तिरो जिन्दगी भनेर लेखेँ, मरेपछि पनि तिरिराखेको रहेछौँ, मृत्युपछि पनि। अब चौथो, यो अहिले युक्रेन र रुसको युद्ध छ होइन। प्राइभेट आर्मीको नाममा नेपालीहरू गएर बिचरा दलालको फन्दामा फसेर दुवैतिरबाट लडिरहेछन्।
दुवैतिर नेपाली, एउटा नेपालीले अर्को नेपाली मारि।
एउटा नेपालीले अर्को नेपालीलाई मारिरहेछ। बहुत बहुत दर्दनाक कविता निस्क्यो, रातो बरफ रातै धरती। अब यहाँ अहिले मैले तपाईँहरूलाई एउटा सुनाउँछु, यो माग्नेको हातमा सुनको कचौरा
सुनौ कृपया। माग्नेको हातमा सुनको कचौरा लिएर ऊ मागिरहेछ, मगन्ते भएर हिँडिरहेछ।
मागिरहेछ, मगन्ते भएर हिँडिरहेछ। यो चरित्र, यसमा मैले कति न्याय गर्न सकेँ यो चाहिँ अरूले हेर्ने कुरा हो, श्रोताहरूले।
सुनौ।
कतै खुइले खुइले झैँ लाग्ने अद्भुत बिल्कुल प्राचीन एउटा सानो कचौरा बोक्न छाड्दैन माग्ने, मरे पनि दोबाटोमै तयार तर माग्न छाड्दैन माग्ने। स्वाभिमानलाई थुक्क थुकेर, स्वाभिमानलाई थुक्क थुकेर इतिहास जलाई वर्तमान खोज्दा आफ्नै नाम जान्दैन माग्ने। इतिहास जलाई वर्तमान खोज्दा आफ्नै नाम जान्दैन माग्ने, जान्दछ त केवल माग्न, कचौरा ठोक्दै माग्न, रातो रङ पोतेर रोगीको अभिनय गर्न, रातो रङ पोतेर रोगीको अभिनय गर्न, औँलाहरू अङ्कुशे काँडा झैँ बनाउन, औँलाहरू अङ्कुशे काँडा झैँ बनाउन, मुख बङ्ग्याउँदै पक्षघाती बन्न, दिन दिनै माग्ने दिवस मनाउन, जय जयको लयमा माग्ने महिमा गाउन, कठै खप्पिस माग्ने पहेँला दाँत देखाउन, कठै खप्पिस माग्ने पहेँला दाँत देखाउन। दिन दिनै माग्ने मोटाउँदैछ, दिन दिनै माग्ने मोटाउँदैछ, तर कचौरा सुक्दैछ। म उसलाई हेरिरहन्छु, ऊ मलाई शत्रु ठान्छ। गजब दुनियाँ कस्तो रमिता, बटुवा आउँछन् जान्छन्, माग्ने कचौरा जोड जोडले ठोक्छ, माग्ने कचौरा जोड जोडले ठोक्छ, देशमा गरिबीको भुइँचालो आउने गरी। सधैँ बेजोड प्रस्तुति दिन्छ माग्ने, बटुवाको आँखामा आशा देख्छ माग्ने, बाँच्नुको अर्थ भिखको दानामा खोज्छ माग्ने, बाँच्नुको अर्थ भिखको दानामा खोज्छ माग्ने, तर बटुवाको मौन इसाराले भने मलाई पीडा दिन्छ, बटुवाको मौन इसाराले भने मलाई पीडा दिन्छ, उसको मुस्कानले जलाउँछ, हेराइले रिङ्ग्याउँछ पानी घट्ट झैँ, अनि मलाई एक्कासी भुइँ देउता चढ्न थाल्छ, मलाई एक्कासी भुइँ देउता चढ्न थाल्छ। आँसुले नदीमा, आँसुले नदीमा, श्वासले बतासमा, अनि धड्कनले माटोमा देश खोज्न थाल्छ। आँसुले नदीमा, श्वासले बतासमा, अनि धड्कनले माटोमा देश खोज्न थाल्छ। माग्ने आफ्नै तालमा जोड जोडले कचौरा ठोक्न थाल्छ। माग्ने दिवस मनाउँदै, माग्ने दिवस मनाउँदै, माग्ने महिमा गाउन थाल्छ, माग्ने महिमा गाउन थाल्छ। बटुवा कौडी फ्याँकेर दाता बन्छ, बटुवा कौडी फ्याँकेर दाता बन्छ, माग्नेको जय जयकारसँगै कचौराले भने आँखा गुमाइसकेछ, कचौराले भने आँखा गुमाइसकेछ, फुलबाट बास्ना झिके झैँ, फुलबाट बास्ना झिके झैँ। अर्कोले निलो नागबेली निलम निकालिसकेछ, कौडीकै भरमा भेक नपाउने गरी बन्दा गोपीको बाहिरी पत्र निकाले झैँ, बन्दा गोपीको बाहिरी पत्र निकाले झैँ। जब अर्को बटुवा पनि लड्डु बोकेर बसेको देख्छु, जब अर्को बटुवा पनि लड्डु बोकेर बसेको देख्छु, मन विस्फोट हुन्छ नरहने गरी। खुकुरीलाई पनि अब देउता चढ्छ, खुकुरीलाई पनि अब देउता चढ्छ र गर्जन गर्छ, खबरदार अगाडि नबढ, खबरदार अगाडि नबढ, कचौरा मेरो हो, हात नलगा, म माग्ने होइन, म माग्ने होइन, लड्डु तै खा, तै खा। माग्ने घुटुक्क थुक निल्दै मतिर हेर्छ, माग्ने घुटुक्क थुक निल्दै मतिर हेर्छ, पुरा सन्नाटा छाउँछ, आजलाई टर्छ माग्ने दिवस, आजलाई टर्छ माग्ने दिवस।
बहुत गजब। अब म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ। यहाँका सिर्जना, यो लोकप्रियता, यी सब चिज त एकातर्फ छँदैछ। तपाईँ आफ्नो पूर्वजका कारण पनि काठमाडौँमा घर छ, जग्गा जमिन छ, त्यति मात्रै छैन, तपाईँ नेपाली सेनाको त्यो उच्च ओहदामा पुगेको व्यक्ति भएको नाताले पेन्सन, यत्रो समयको सेवा, यी सब चिजले तपाईँलाई सहज जीवनयापनलाई समस्या भए। यत्रा गीत छन्, यत्रा सिर्जना, त्यसबाट तपाईँलाई केही प्राप्त हुँदो रहेनछ, अर्थात् भए पनि एकदम लिमिट, सीमित हुँदो रहेछ, जुन लोकहितका लागि तपाईँले प्रयोग गर्नुभएको रहेछ। यत्रा गीतकारहरू जसको जीवन कसरी गुज्रेको होला, कसरी चलेको होला, यो सम्झिँदा ती कसरी त्यो गीतकारको रूपमा रहिरहेका छन्, यो कसरी बुझ्ने?
बडा कठिन छ यो विषय। तर उहाँहरू एउटा सिर्जनामा कसरी लाग्नुहुन्छ, त्यो सिर्जना गरेर खाने समय छैन। जस्तो अहिले त पढाएर खान पनि सकिन्न। हेर्नुहोस् न, सेवा प्रवाहीहरूले एउटालाई काम लगायो भनेदेखि बरु उसलाई पैसा तुरुन्त दिनु पऱ्यो नि, रङ लाउनलाई दिनु पऱ्यो, तबला बजाउनलाई दिनु पऱ्यो, बाँसुरी बजाउनलाई दिनु पऱ्यो, होइन? जापानमा पनि पहिला त्यस्तै भएको थियो, सर्जकलाई चाहिँ नदिने, एउटा लास सिँगारिरहेको हुन्छ र लास सिँगार्दाखेरि चाहिँ सम्पूर्ण मान्छेहरू आएर त्यो लासमा कोहीले फुल चढाउँछन्, कोहीले धुप चढाउँछन्, कोहीले नैवेद्य अक्षता के के चढाउनु पर्ने आफ्नो चलन अनुसार चढाउँछन्। अनि एउटा बजाइरहेको हुन्छ, एउटा गाइरहेको हुन्छ, एउटा लेखिरहेको हुन्छ, त्यहाँ केही शब्द व्यक्त गरिरहेको हुन्छ, उनीहरूले केही पनि पाउँदैन। अनि त्यो जसको बढी थियो उसले के भने यो त ठुलो पाप हो, यहाँ कुनै पनि चिज फ्रीमा छैन, सबै चिज तपाईँले फुल पनि किनेर ल्याउनु भयो, अनि त्यो रचना त्यो सिर्जना चाहिँ फ्रीमा हुन्छ हुँदैन भनेर फ्रान्समा भयो, विभिन्न देशमा चाहिँ यो सर्जकलाई सम्मान गर्ने, उसको रोयल्टीलाई चाहिँ सम्मान गर्ने चलन चाहिँ आएको छ। यसको अर्कै पाटो छ, कथा छ, तर धेरै गाह्रो छ यहाँ बाँच्नको लागि यो। तर सर्जकले चाहिँ हार खाँदैन, ऊ सिर्जनाकै लागि निरन्तर लागिरहन्छ र तिनकै कुराहरू पनि हामीले लेख्छौँ। त्यसबाट चाहिँ सम्भवतः यो कुरा यदि बुझियो भनेदेखि सर्जकले धेरै चिजहरू गर्न सक्छ समाजमा। जस्तो मैले भने मलाई रोयल्टी राम्रोसँग प्राप्त हुने भयो भने हाम्रो कृपा भवन छ, त्यो एउटा भजनले, कृपा भजनले बनाएको कृपा भवन, त्यहाँ विभिन्न क्रियापुत्रीहरू बस्नुहुन्छ, उहाँहरूलाई तातो पानीले नुहाउन, चिसो पानीले नुहाउन अथवा त्यो भवनको विस्तार गर्न केही न केही रूपमा, कुनै न कुनै रूपमा हामीले कन्ट्रिब्युट योगदान गरिराखेका छौँ। अथवा नयाँ गायक गायिकाहरूलाई जसको आर्थिक अवस्था ज्यादै न्यून छ त्यस्तालाई हामीले उठाउन सक्छौँ। किनभने म त युवा पिँढीमा एकदमै पपुलर छु र जोसँग चाहिँ एउटा जोस जाँगर उमङ्ग छ, साधना छ, म गाउँछु, म सङ्गीत गर्छु भन्नेलाई म जहिले पनि स्वागत गर्छु। आँखा नदेख्ने मान्छेहरू छन्, गाउन के अरे आर्थिक अवस्था चाहिँ कमजोर छ, उनलाई हामीले तपाईँहरूसँग हामी केही पनि लिँदैनौँ, तपाईँ गर्नुहोस् भनेर भन्छौँ। त्यस कारण यो कुराहरू चाहिँ कुनै सामाजिक च्यारिटेबल काम गर्नलाई पनि हामीलाई त्यसले सपोर्ट गर्छ। त्यसकारण यो पक्ष चाहिँ आखिरमा राज्यसँग सिधै जोडिने कुरा हो।
जसले सम्बोधनको आश गर्नुहुन्छ, त्यो गन्तव्यमा पुगिन्छ।
आश गर्नुहुन्छ,
निरन्तर त्यो हिँडिरहेपछि गन्तव्य शिखरमा पुगिन्छ भन्ने त्यो आशा गर्ने होइन।
हजुर पुगिन्छ।
हस्, यहाँसँग म अरू कैयौँ विषय पनि उठान गर्न सक्थेँ, समयको पाबन्दी। कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद।
नमस्ते।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द अधिकारी, जनरल आनन्द अधिकारी, तर गीतकार आनन्द अधिकारीसँग मैले आज संवाद गरेँ। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।